प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। काङ्ग्रेस एमाले सत्ता यात्रा सुरु गरेपछि आफू जनतामा जाने भन्दै केही समय देश दौडामा निस्किएका माओवादी अध्यक्ष दाहाल फेरि सत्ता राजनीतिको खेलमा लागेका छन्। 6 महिनाको प्रयासपछि उनले सबै प्रतिपक्षी दलहरूलाई आफू नेतृत्वको विपक्षी गठबन्धनमा उभ्याउन सफल भएका छन्। पछिल्लो समय वर्तमान सरकारको आयु छोटो भएको दावी गरेका उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्न समेत अपिल गरेका छन्।
हामी प्रतिपक्षी राजनीतिक दलहरू संसदको मर्यादा र गरिमाको सम्मान गर्दै तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकार समक्ष माग गर्दछौँ। सरकारले तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने जानकारी दिँदै स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी राखेमा हामी कडा सङ्घर्षमा उत्रने चेतावनी समेत दिन चाहन्छौँ। अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिले काङ्ग्रेसभित्रको ठूलो समूहले एमालेसँगको सत्ता यात्रामा पूर्ण विराम लगाउनु पर्ने भनिरहेको मौका छोपेर माओवादी अध्यक्ष दाहाल सत्ता फेरबदलको कसरतमा लागेका हुन्। जसरी पनि केपी ओली नेतृत्वको सरकार ढाल्ने रणनीतिसहित विपक्षी मोर्चा तयार पारेका पुष्पकमल दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बारम्बार सरकारको नेतृत्व गरिदिन सन्देश पठाउने गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई संसदको पुरै कार्यकाल प्रधानमन्त्री बनाउने प्रतिबद्धतासहित खुमालटारबाट सन्देश जाने गरेको भए पनि त्यसलाई बुढानीलकण्ठले अस्वीकार गर्दै आएको छ। माओवादीले सत्ता फेरबदलको हल्ला चलाएपछि काङ्ग्रेस सभापति देउवाले आफ्ना मन्त्रीहरूलाई सामूहिक रूपमा बोलाएर सत्ता फेरबदल नहुने स्पष्ट पार्दै ओली नेतृत्वको सरकारलाई सफल बनाउन निर्देशन दिएका छन्।
नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको सात बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ। र सभापतिजीको कुरा पनि त्यही हो, नेपाली काङ्ग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष हो।
राप्रपादेखि जनमोर्चासम्मका विपक्षी दलहरूलाई आफ्नो किताबमा उभ्याउन सफल भएका माओवादी अध्यक्ष पुष्पकमल दाहालले संसदमा विपक्षी दलहरूको संख्या 80 पुर्याएका छन्। माओवादीको मात्र 32 सिट हुँदा सरकार विरोधी स्वर कमजोर भए पनि विभिन्न 7 राजनीतिक दलहरूको 80 सिट पुग्दा सरकार विरोधी स्वर बलियो बन्ने देखिएको छ। यो संख्याले सत्ता फेरबदल गर्न सक्दैन। सरकार तलमाथि गर्न नसक्ने भएपछि पुष्पकमल दाहालको नेतृत्वमा बनेको विपक्षी मोर्चाले सरकारलाई भने सहजै दबावमा राख्न सक्ने देखिएको छ।